हाम्रो प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री ज्यू तथा नेपाल प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक श्री पुष्पकमल दाहाल।
सार्वभौमै फैलिएका मेची महाकाली, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, हाम्रो जय जय नेपाल।
कमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज
सभाका सभाध्यक्षज्यू देखिरहेको छु, यो मेरो लागि खुसीको कुरा हो। व्यक्तिगत तर्फबाट र नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट र यसपछि फेरि हामी जस्तै कि यति मात्र होइन, हामीले
नेपाल प्रज्ञा प्रतिष्ठानको अब यसपछि पदक तथा पुरस्कार वितरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। व्यवस्थापन मिलाइदिनु होला। ग्रहणका लागि अगाडि आइदिनु हुन म नरेन्द्र बहादुर पश्चिमा थारू, श्री रामबहादुर पहरी र जमुना कुचिकारलाई हार्दिक अनुरोध गर्दछु। सहित पुरस्कार गर्ने गरेको छ। उहाँ त्यसै गरी जमुना कुचिकार उहाँ म प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु यो पुरस्कार प्रदान गरिदिनु भएकोमा।
नेपालका कतिपय उन्नत सांस्कृतिक परम्परा यहाँको माटोमा सृजित र विकसित ज्ञान तथा साहित्य कलालाई, साहित्य चिन्तनलाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सकेमा मात्र हामीले अपेक्षित सफलता हासिल गर्न सक्नेछौँ। अबको सिर्जना, अबको अनुसन्धान केवल परम्परा धान्नेमा मात्र सीमित हुनु हुँदैन। यथास्थितिवादी सौन्दर्य चेतनाले मात्रै अब पुग्ने स्थिति पनि छैन। आज नेपाली समाजको सामाजिक संरचना र राजनीतिक व्यवस्थामा परिवर्तन आएको छ। सामाजिक संरचना र राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरणको अभियान अगाडि आउन जरुरी छ। परिणामतः नेपाली समाजका सूक्ष्म तहमा जरा गाडेर बसेको सामन्तवादी संस्कृति र सुनामी जस्तै बनेर आइरहेको भूमण्डलीकृत उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्दै आजको सङ्घीय, समानुपातिक, गणतान्त्रिक युग अनुकूलको संस्कृतिको निर्माण आजको हामी सबैको प्रमुख दायित्व बन्न गएको छ। आजको यही युगीन आवश्यकतालाई सम्बोधन गर्न नेपाल सरकारले नयाँ प्रज्ञा परिषद तथा प्राज्ञ सभाको गठन गरेको छ। आजको युगीन दायित्वलाई आत्मसात गर्दै उत्पादनमूलक राष्ट्रिय अर्थव्यवस्थाको विकास गरेर नेपाल राज्यले लिएको समाजवाद उन्मुख व्यवस्थाको लक्ष्य पूरा गर्न आवश्यक पर्ने श्रमको सम्मानमा आधारित अन्तर्वस्तु र सौन्दर्य शास्त्रको निर्माण गर्ने साहित्य र संस्कृति निर्माण गर्ने काम यस प्रतिष्ठानले सफलतापूर्वक सम्पन्न गर्नेछ भन्ने मैले विश्वास लिएको छु। प्रतिष्ठानको वर्तमान नेतृत्वले नेपालको मौलिक इतिहासको खोजी गर्ने, नेपालमा बोलिने मातृभाषाको संरक्षण र सम्वर्धनमा जोड दिने, नेपालको परिवर्तनको सौन्दर्य, श्रमजीवी वर्गको सौन्दर्य र सृजनामा जोड दिने कुराप्रति सचेत रहेको बुझेको छु। त्यसमा सरकारको भरपुर सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु। मैले थाहा पाएँ 22 सालदेखि सुरु भएको कविता महोत्सवमा यस पटकदेखि बहुभाषी सहभागिता कविता समावेश गरिएको थाहा पाएको छु। मलाई धेरै खुसी लागेको छ र म नेतृत्व र पदाधिकारीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। कविहरूले यसपटक यो दशकमै सबभन्दा बढी कविता वाचन गर्ने सहभागी भएको थाहा पाउँदा मलाई थप ऊर्जा प्राप्त भएको महसुस हुन्छ।
यसपटक झन्डै 3 दर्जन भाषाका कविताहरू महोत्सवमा सहभागी भएको थाहा भयो। मलाई आशा छ आगामी वर्षदेखि नेपालका सबै भाषाका कविता राष्ट्रिय कविता महोत्सवमा सहभागी हुनेछन् र राष्ट्रिय कविता महोत्सव आफ्नो नाम अनुसार साँच्चैकै राष्ट्रिय कविता महोत्सव बन्ने कुराको तपाईहरूले सुरुवात गरेकोमा सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।